सदनमा गएर के दिन सक्ने भनेर भन्दा पाखुरा सुर्केर त्यही सिङ्गल सिङ्गल आइज। यहाँ त सुकुम्बासी भन्दा ज्यादा हुकुमवासी, हुकुमवासीमा पनि सबैभन्दा ज्यादा रास्वपाकै संसद र मन्त्री देखिए। अहिलेको नपचेको कसलाई थाहा छ?
कसलाई?
रास्वपाका साइबर स्याललाई।
रवि लामिछानेलाई तपाईँले असभ्य भन्नुभयो?
असभ्य बिल्कुल, नाकको डाँडीमा बसेर हामी हान्छौँ भनेर असभ्य भाषा, अराजक भाषा बोल्ने।
कसरी? नाके
46 सालमा नेपाली जनता भ्रममा परेर तपाईँको यही गिरिजाप्रसाद कोइराला, केपी ओलीमा यी माधव नेपाल जस्ता पात्रले नेपाललाई यो अवस्थामा पुर्याएको छ। यसको सही डिसिजन भदौ 23 गतेको जुन घटना छ, खोइ बालेन सरकारले प्रत्यक्ष ल्यायो, ल्याउन सकेन नि त।
सुदन गुरुङजीको आमा,
आमा दुखी हुनुहुन्छ आर्थिक, अब त्यो बुझिएको छ।
उहाँको करोडौँको सम्पत्ति खाइदिएको भन्ने पनि बुझियो। यति बेला हामीसँग कुरा गर्नको निम्ति नागरिक एकता समाजका अध्यक्ष तथा समाजसेवी सामाजिक अभियन्ता हेमसागर विद्रोहीजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। हेमसागरजी नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ नि तपाईँ?
एकदम आराम।
सिङ्गल सिङ्गल आइज, भिडौँ खेलौँ, छ तागत भनेर धम्क्याउने मान्छेहरूलाई तपाईँ र मैले हाम्रो गरिमामय संसदको सदस्य मान्नु परेको छ, तपाईँ र मैले जनप्रतिनिधि मान्नु परेको छ।
हजुर हजुर,
के भयो हुन गइरहेछ नेपाली राजनीतिमा, नेपाली समाजमा? अलिकति बताइदिनुहोस् त। तपाईँ त यो समाजलाई बुझेको मान्छे, नेपाली राजनीतिलाई बुझेको मान्छे है।
यो हजुर, यो एउटा के हो भन्दाखेरि सबैभन्दा पहिले त हामी नेपालीले बुझ्नुपर्ने कुरो के कुरा हो भन्दा कस्तो मान्छेलाई हामीलाई म्यान्डेट हिजो दिएका थियौँ होइन, त्यसैको परिणाम हो जो संसदीय मर्यादा नबुझ्ने र आफूभन्दा अब राजनीतिज्ञ या मान्यजनहरूको आदर नगर्ने, सम्मान नगर्ने होइन, प्रतिनिधि सभाको सदस्य हुँदै गएर गर्दाखेरि कस्तो कुरा चाहिँ त्यहाँ ल्याउने हो, नागरिकको जनजीविकाका कुरादेखि कानुनकादेखि लिएर आफ्नो देश भूगोलको अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन सबै कुराहरूको त्यहाँ नीतिगत बहस हुने ठाउँमा एउटा उच्छृङ्खल वातावरणबाट अराजकता शैलीबाट मौलाएको पात्र अब आज झुक्किएर त्यहाँ पुगेको अवस्था हो। एउटा अब मैले भन्नु डाइरेक्टै भन्नै पर्दा र हजुरले चाहिँ एउटा इङ्गित गरेर नबोले पनि मैले चाहिँ भन्नै पर्दाखेरि जुन एउटा दलितको भर्याङ चढेर त्यो ठाउँमा पुगेको पात्र हिजो पनि हामीले एउटा अराजकता शैली उहाँका धेरै देखेका छौँ, धेरै भाषणहरू देखेका छौँ, धेरै वक्तव्यहरू देखेका छौँ भने त्यो संस्कारबाट हुर्केको पात्रले त्यो सदनमा गएर के दिन सक्ने भनेर भन्दा पाखुरा सुर्केर त्यही सिङ्गल सिङ्गल आइज। त्यहाँ त नराम्रो कुरो त केही भएको थिएन, त्यहाँ त नीतिगत बहस हुने ठाउँ हो, त्यो एउटा सरस्वतीको विराजमान भएको एउटा ठाउँ हो, एउटा विद्याको त्यहाँ सबै समस्याहरूको चाहिँ निवारण हुने ठाउँ हो भने त्यस्तो ठाउँमा गएर जुन असभ्य भाषा ल्याउनु, अराजकता शैली ल्याउनु संसदीय मर्यादा विपरीत पात्रको रूपमा म चाहिँ हाम्रो खगेन्द्र सुनुवारजीलाई लिन्छु।
अहिले चुनेका सांसदहरू चाहिँ पौठे जोडी खेल्न, कुर्सी हानाहान गर्न, जुन विधि र पद्धतिको हामीले विरोध गर्थ्यौँ, ठ्याक्कै अहिले त फेरि त्यही पद्धतिमा यो समाज गइरहेको देखिन्छ, संसद गएको देखिन्छ।
हजुर हजुर हजुर,
चुल्ठे, मुन्द्रे, जगल्टे, मर्यादा त्यही हो भने के भन्नुहुन्छ तपाईँ?
ट्यापे ट्यापे,
ट्यापेहरू।
जुरेली कट, यो अवस्था भनेर भनेको मैले अघि भनिसकेँ, संसदीय मर्यादा नबुझेका राजनीति चेतना शून्य प्राणीहरू, दुई खुट्टे प्राणीहरू चाहिँ त्यहाँ पुगेको अवस्था हो। तपाईँको हिजो हाम्रो वर्तमान असंवैधानिक राष्ट्रपतिको रूपमा म रामचन्द्रलाई हेर्छु, बुझ्छु, किनभने उहाँले संविधानको तहत त पद ग्रहण गरेको अवस्था छैन। र अहिले अब फेरि पनि भन्नु पर्दाखेरि तपाईँको अब त्यहाँ कस्तो अवस्था देखियो भनेर भन्दा आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू पनि बस्दै गएर गर्दाखेरि उहाँको अनुपस्थितिले पनि एउटा संसदीय मर्यादा देखिएन।
होइन, पदीय मर्यादा।
होइन, जान्नेलाई छान्ने भनेर छानिएका हाम्रा माननीयहरूले के जानेछन् भन्ने प्रश्न लागेन भनेर हेमसागर विद्रोहीलाई?
हजुर हजुर, मैले भन्दैछु त, हिजो जान्ने नजान्नेमा त हिजो त गोल्छे सार्कीले पनि त यही सम्माननीय राष्ट्रपतिलाई चड्काएको हो नि त, चड्काएको हो। उहाँ चाहिँ तपाईँको देहान्त भइसकेको छ होइन, स्वर्गमा वास होस् त आफ्नो त्यो उहाँको क्रिटिसाइज मैले गरेको होइन, तर रामचन्द्र पौडेललाई पनि गरेको अवस्था हो भने, बिहारको राजनीतिमा हेर्ने हो भने लालु यादवका ऊहरू गएर चाहिँ ड्यामडुम संसदमा चड्काउँथे, इन्डियामा पनि त्यो इतिहासमा सबैतिर छ। तर नेपालमा चाहिँ एउटा सौहार्द वातावरणको हुँदै गएर गर्दा हिजोका नपढेका 8 कक्षा पास गरेका पनि एउटा संयम र सौहार्द वातावरणबाट चाहिँ त्यो संसदीय गतिविधिलाई चाहिँ हमेसा अगाडि बढाएको अवस्था थियो।
हो हो हो।
तर अहिलेका त मैले त हजुरकै सायद मिडियाबाट पनि मैले बोलिसकेको छु, हाम्रा यी अहिलेका युवा पुस्ताले पढे त पढे, के पढे? सबैले अमेरिकन पढे, बेलायती पढे, क्यानेडियन पढे,
तर फेरि तपाईँले त्यसरी युवाहरूमाथि नखनिनुहोस् तपाईँ।
होइन? पढेको भए संस्कार र संस्कृतिको कस्तो हुन्छ, संसदीय मर्यादा कस्तो हुन्छ भनेर भन्ने कुरो त उहाँहरूले त तपाईँको देखाउनु, they are educated person होइन। हामीले त्यो आधारले हामीले चाहिँ 182 आम नागरिकले मत दिएर त्यहाँ पुर्याएको हो नि त।
हो।
पढे लेखेका दक्ष एउटा राष्ट्रलाई चाहिँ परिवर्तन गर्न सक्ने, एउटा नयाँ टेक्नोलोजी नयाँ मेकानिजमबाट चाहिँ राष्ट्रलाई सम्बोधन गर्दै जाने त्यो आधारले पुर्याएको हो नि त। तर अहिलेको अवस्थामा भनेर भने उहाँहरूको कस्तो गतिविधि देखियो भनेर भन्दाखेरि अराजक शैली, कोही आशिकीबाज गरेर छड्के नजर, हजुर
तपाईँहरू नै होइन जान्नेलाई छान्ने भनेर छान्न दिनुभएको वा छान्नुभएको?
होइन, छान्नेको हो त्यो यथार्थ, यो अब सत्य हो। हामीले होइन भूमिका हाम्रो
तपाईँहरूकै भूमिका छ नि त त्यहाँ त। हेमसागर विद्रोहीहरूको टिमले पनि त ल है योचोटि चाहिँ अलिकति फरक तरिकाले नै सोच्नु पर्यो भनेर चाहिँ भोट माग्या होइन?
भोट मागे त होइन, हामी न्युट्रल मान्छे हौँ, हामी राष्ट्रका लागि काम गर्ने मान्छे हौँ, कुनै पार्टीका लागि काम गर्न भनेर हामी यो देशमा जन्मिएकै होइनौँ।
कसका लागि त?
मातृभूमिको लागि हो, देश बचाउनको लागि, देशको नीतिगत भ्रष्टाचारको विरुद्ध हामी एकदम राष्ट्रको लागि।
माटोको लागि काम गर्न तपाईँहरू आउनुभयो, तर माटोवादी हर्क साम्पाङलाई तपाईँहरूले किन समर्थन नगरे त?
हजुर, किन उहाँ आउँदै हुनुहुन्छ त? समर्थन नगरिकन 4 सिट उहाँले चाहिँ कहाँबाट ल्याउनु भयो त? के 7 सिट कहाँबाट ल्याउनु?
7 सिट कहाँ 4 सिट भने तपाईँ घटाउने, तपाईँ अपमान गर्ने।
होइन, समानुपातिबाट जोड्दा होइन, ठिक छ, बेइमान गरेको छैन, बिहारबाट त ल्याएको होइन, चुनेको त नेपालीको जनताले हो नि त। अब त्यो 7 सिटले उहाँले काम गरेर, हजुर
तर हर्क साम्पाङले जब बोल्न थाले संसदमा होइन, सबै टुवा हेरेको हेरै भए।
भाइ होइन,
हर्क साम्पाङले त फुत्त टोपी निकाले टाउकोबाट, शिरबाट टोपी टक्क कोटको खल्तीमा हाले, आफ्नो हात।
उहाँले मागेको कुरो एकदम राम्रो हो, म समर्थन गर्छु राम्रो कुरालाई। रोस्टममा पनि उभिएर उहाँले भनेका कुराहरू सबै यथार्थ छन्, तर अहिलेको नपचेको कसलाई थाहा छ?
कसलाई?
रासपाका साइबर स्याललाई। कुनै पनि पार्टीमा के अरे यो गाली गर्दा गर्दा यहाँ सुन्नु न, गाली गर्दा गर्दा यो पाकिसकेँ, अब म कपालै पाकिसकेँ।
तपाईँलाई गाली गर्ला नि, फेरि तपाईँलाई आक्रमण गर्ला नि, साइबर सेना साइबर स्याल कपालै पाक्यो।
यिनीहरूका गाली त तपाईँ
भनेपछि हर्क साम्पाङले आफूलाई जसरी संसदमा प्रस्तुत गरिरहेका छन्, उनको प्रस्तुति तपाईँलाई मन पर्यो
मलाई मन पर्यो, किनकि मैले राजनीति यो लोकतान्त्रिक अभ्यासमा सबैको बराबर नैसर्गिक अधिकार छ।
किन भन्नुहोस् त?
यो आलोचना खबरदारी हो, यो विरोध गरेको होइन। राजनीति के हो त? गणतन्त्रको मिनिङ के हो त? लोकतन्त्रको मतलब के हो त भन्दाखेरि पक्ष र विपक्ष। आलोचना भएन भने त त्यो मान्छे त त्यसको एकाधिकार निरङ्कुशता भइहाल्छ नि राज्यमा।
तर तपाईँहरूले पछिल्लो समय हर्क साम्पाङलाई पनि कता न कता खेदिरहेको कि लखेटिरहेको जस्तो देखिन्छ।
यहाँ कसैले लखेटेको छैन फेरि बाबा, कसैले
सुकुम्बासीको पक्षमा वकालत गर्ने, सुन्नुहोस् है, सुकुम्बासीको पक्षमा वकालत गर्ने हर्क साम्पाङ, प्रधानमन्त्रीले सुन्न, राष्ट्रलाई चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भन्ने हर्क साम्पाङ होइन।
हजुर होइन, हामी पनि वकालत गरिरहेका छौँ। हजुर हो,
अनि जनता रोइरहेका छन्, ती रोइरहेका जनताको आँसु पुछिन पर्छ भन्ने हर्क साम्पाङ होइन।
सम्पाङ
दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन पर्छ भन्ने हर्क साम्पाङ।
सम्पाङ
तर हर्क साम्पाङलाई राक्षस जस्तो एउटा हुन्छ नि, अर्कै परजीवी जस्तो गाली गलौज गरिन्छ, कम्मर मुनिको गाली गरिन्छ, हर्के हलदार भनिन्छ।
त्यो त हर्कसाम यहाँ सुन्नुहोस् न, होइन त्यो यहाँ सुन्नु न, गाली गर्ने उहाँले हालेका स्ट्याटस या अरू साथीहरूले त्यहाँ पोस्ट गरेको उसमा तल त्यहाँ हेर्नु र त्यसको प्रोफाइल गरेर हेर्ने हो भने सिधै त्यो कहाँ गएर त्यसको खानदान जोडेको हुन्छ भनेर भन्दा रासपासँग जोडेको हुन्छ, रासपै हुन्छ।
के हो यो भन्नुहोस् त? जरा चाहिँ रासपा रहेछ।
भने जसको बाउ पार्टीको अध्यक्ष नि असभ्य तरिकाले समाजमा पेश आउँछ भने त्यसका कार्यकर्ता या त्यसका समर्थन कस्ता हुन्छन्?
रवि लामिछानेलाई तपाईँले असभ्य भन्नुभयो कसरी?
असभ्य, बिल्कुल। नाकको डाँडीमा बसेर हामी हान्छौँ भनेर असभ्य भाषा, अराजक भाषा बोल्ने एउटा पार्टीको अध्यक्ष नाके डाँडी भनेको होइन र?
नाके टुडी खेलमा लगेर उडी उडी नाके डाँडी भाँच्ने गरी हान्न मन छ भनेर भन्थे। सुकुम्बासीको लागि त डोजर यदि तपाईँको घरमा बस्तीमा डोजर चल्न आयो भने म छाती थाप्न तपाईँभन्दा अगाडि आउँछु भन्थे।
हो, दलित खगेन्द्र सुनुवार र पार्टी अध्यक्ष रवि लामिछानेजीले भनेको होइन। आज ती सुकुम्बासीहरू रोडमा रोइरहेका छन्। हिजो अखिल नेपाल
Nepal Dalit Shramik Morcha, Nepal Dalit Workers Front.
सुकुम्बासी सङ्घले चाहिँ त्यहाँनिर तपाईँको आन्दोलन गरेका थियो।
हो।
तपाईँको फेरि पनि म सम्पूर्ण नेपाल पूर्व मेचीदेखि महाकालीसम्म रहेका सुकुम्बासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटै कुरो भन्न के चाहन्छु भने अखिल नेपाल सुकुम्बासी सङ्घ भनेर यो मार्क्सवादी, लेनिनवादी, माओवादी भनेर फेरि तपाईँ हामी निवारण गर्छौँ भनेर जुन प्रकारले यिनी अहिले आन्दोलनमा उत्रिएका छन्, कदापि साथ नदिनु होला। चाहे काङ्ग्रेस उत्रियोस्, चाहे रासपा उत्रियोस्, तपाईँ नेपाली माटोको बन्नुहोस्, नेपाल आमाको बन्नुहोस्, नेपाल राष्ट्रको बन्नुहोस्, अनि मात्रै तपाईँलाई न्याय मिल्छ। तर माइती घरमा नेता बनाउन जानुहुन्छ भनेदेखि म सम्पूर्ण नेपाली सुकुम्बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो तपाईँहरूको मिडिया मार्फत यो सूचना जानकारी गराउन चाहन्छु। र कसै जस्तो अमर परियार अध्यक्ष अखिल नेपाल सुकुम्बासी सङ्घ, यहाँ बकाइदा मसँग हेर्नुहोस्, यहाँ कागज छ जहाँनिर अहिले बालेन सरकारले चाहिँ सिफल, टोखा, थापाथली, मनोहरा, गौरीगाउँ, सिनामङ्गल, बंसीघाट, बल्खु, अनामनगर, देवीनगर, बालाजु र स्वयम्भू लगायत विभिन्न ठाउँमा चाहिँ तपाईँको बसोबास गर्दै आएका जुन भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबास गरी भनेर चाहिँ डोजर चलाएको छ बालेन सरकारले, जसको एक कट्ठा जग्गा छैन।
हो।
हुनसक्छ त्यहाँ हुकुमवासी पनि थिए, तर त्यसको जाँच पडताल नभइकन तपाईँको त्यहाँ डोजर चलाइयो अब र विस्थापित गरियो।
हो।
र नेपाल अधिराज्यभरि तपाईँको गृह मन्त्रालय मातहतबाट पत्र काटियो कि सबै ठाउँमा चाहिँ सुकुम्बासीहरूलाई त्यहाँबाट हटाउँ भनेर।
हो।
र लास्टमा जब यसको परिणाम के आयो, यहाँ त सुकुम्बासी भन्दा ज्यादा हुकुमवासी, हुकुमवासीमा पनि सबैभन्दा ज्यादा रासपाकै संसद र मन्त्री देखिए, संसद र मन्त्रीकै घर देखिन थाले, फ्याक्ट्री देखिन थाले, फार्म हाउस खोलिदिन थाले, रिसोर्ट्सहरू देखिन थाले, होटलहरू देखिन थाले। अनि यो फेरि चुपचाप यो स्टप भएको छ। रासपा रवि लामिछानेजीले पत्र लेखेर बालेन सरकारलाई चढाएपछि फेरि स्थानीय तहमा उहाँहरूले सारेको अवस्था छ कि हामीले गरे, केन्द्र सरकारले गरेको होइन, यो स्थानीय सरकारले गरेको भनेर उहाँहरू आफू पन्चिरहनु भएको अवस्था छ। अब अहिले आएर तपाईँको हिजो अस्तिका दिन 15,000 एउटा सानो परिवारलाई र ठुलो परिवारलाई कति दिने भन्ने तय भएको छैन भनेर 15,000 भनेर भनेको छ। यो राज तपाईँको प्रत्येक महिना मानौ तपाईँको 2-3 करोड रुपियाँ पैसा सुकुम्बासीलाई दिएर, राज्यको ढिकुटीबाट पैसा दिएर यो समस्या हल हुने होइन नि त।
हो।
यो सुकुम्बासी तपाईँको जति पनि घरहरू छन् पहिला एउटा फाइन्ड आउट गरेर त्यहाँनिर पत्ता लगाएर कति सुकुम्बासी छन् एउटा डाटा कलेक्सन गरेर तिनीहरूलाई व्यवस्थापन गर्नेतिर, त्यहाँ लडाउनुभन्दा पहिला व्यवस्थापन गर्नेतिर जाँदा के हुन्थ्यो?
हजुर।
यी हिजो आज तपाईँको लडाउँदा के हुन्थ्यो? हिजो आज पानी होइन किनभने सबभन्दा पहिला त्यहाँ हुकुमवासी र सुकुम्बासीको चाहिँ डाटा कलेक्सन गरेर अनि त्यस पछाडि उहाँहरूलाई व्यवस्थापन गरेर अब डोजर लगाउँदा हुन्थ्यो नि त नहटेको खण्डमा भने बालेन सरकार स्पष्ट रूपमा यो नेपाली जनताले आइकन मानेर उल्क्याउन आवश्यक छैन र नेपाली जनताले आइकन मानेर चाहिँ बालेन देवता हो भनेर भन्नु नेपाली जनता फेरि एकचोटि भ्रममा परेको अवस्था हो।
हो। हजुर।
46 सालमा नेपाली जनता भ्रममा परेर तपाईँको यही गिरिजाप्रसाद कोइराला, केपी ओलीमा यी माधव नेपाल जस्ता पात्रले नेपाललाई यो अवस्थामा पुर्याएको छ।
63 साल, 62 63 सालमा तपाईँको बाबुराम र प्रचण्ड जस्ता यी आतङ्ककारी बन्नुपर्छ यिनीहरूलाई।
फेरि तपाईँ त्यो शब्द चयन फिर्ता लिनुहोस् त।
कि म किन लिने?
तपाईँ किन आतङ्ककारी भन्दै हुनुहुन्छ?
नेपाली जनताका
नेपाली राजनीतिक आन्दोलन, प्रत्येक आन्दोलनलाई आतङ्ककारी भन्ने, आतङ्कवाद भन्ने हो भने सिंहदरबार जल्नुलाई के भन्नुहुन्छ तपाईँ?
प्रत्येक किन त्यो पनि आतङ्ककारी शैली हो।
कसरी
कसरी क्रान्ति भनेर भनेको होइन, यसलाई क्रान्ति भनेर भनिँदैन।
तपाईँ जतिको मान्छेलाई आतङ्कवादी आतङ्ककारी भनेर भन्न मिल्छ भने?
राष्ट्रिय संरचना तोडेर क्रान्ति हुँदैन, नेपाली जनताका नाबालक छोराछोरी मारेर क्रान्ति हुँदैन। कुन अर्थमा हामीले मान्दिनँ। ऊ आफै प्रचण्डजीले आफै मैले 5000 मारेको, म 5000 जिम्मा लिन्छु भनेर भनेपछि
17,000मा 5,000 12,000 चाहिँ कसले जिम्मा लिने?
अब त्यो त राज्य सरकारले पत्ता लगाउनु पर्यो, जो सरकार कुर्सीमा बसेको छ बालेन सरकारले पत्ता लगाउनु पर्यो। अब
यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि तपाईँ कतै न कतै आक्रोशित पनि हुनुभएको छ। माइतीघर मण्डलामा हेर्ने भने बग्रेल्ती विभिन्न पीडित पक्षका मानिसहरू लडिरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्।
लडिरहेका छन्। म अहिले भर्खर हेरेर आएको।
तपाईँ त्यहाँनिर एउटा अर्को विशेष आन्दोलन एउटा तपाईँले देख्नुहुन्छ, त्यहाँनिर चाहिँ यो सुदूरपूर्वको ताप्लेजुङमा भइरहेको त्यो मुकुमलुङमा चन्द्र ढकाल लगायतको कम्पनीले एउटा केबल कार लगाइरहेछ।
हजुर, मोकोलुङ,
त्यहाँका स्थानीय नागरिकले चाहिँ त्यो कुरालाई विरोध गरिरहेका छन्।
हजुर,
त्यो कुराले चाहिँ हाम्रो यहाँको संस्कार संस्कृति, यहाँको हाम्रो प्राकृतिक सम्पदा होइन, त्यो क्षेत्र चाहिँ रेड पान्डा, विशेष गरेर रेड पान्डा सम्म पाउने क्षेत्र हो। यहाँनिर चाहिँ विभिन्न खालका अप्ठ्यारा परिस्थितिहरू सिर्जना भइरहेका छन् भनेर विरोध गरिरहेका छन्। सरकार फेरि आफ्नो शक्ति लगाएर त्यहाँ त्यो केबल कार बनाउनेतिर पुरा लागिरहेको छ।
लागिरहेको छ, लागिरहेको छ।
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
सबभन्दा पहिले म ताप्लेजुङमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, म जातवर्गसँग जान्न, म स्पेसल तपाईँ हजुरलाई म हजुरको मार्फतबाट के भन्न भन्छु भन्दाखेरि ताप्लेजुङ पाथिभरा माताको मेरी आमाले दर्शन गरिसकिसके पश्चात म जन्मिएको है। म अलरेडी दुई तिनचोटि, मेरो ख्यालमा दुईचोटि म भिजिट गरिसकेको छु।
हजुर।
एउटै शब्द म के भन्न चाहन्छु भने त्यो ताप्लेजुङमा जुन किसिमको एउटा धनीमनीलाई धनीमनीसँग साँठगाँठ गरेर, प्री प्लान गरेर, नागरिकमाथि दमन गरेर, स्थानीय नागरिकको विचार बमोजिम इच्छा विपरीत होइन, इच्छा विपरीत सरकारले त्यो कदम जुन चालेको छ त्यसको म घोर विरोध गर्छु।
हो। हो। यतिखेर अब तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि चाहिँ संविधान संशोधन समितिले बोलाएको जुन सर्वपक्षीय एउटा छलफलमा चाहिँ जेनजी अभियन्ता वा आन्दोलनकर्मीहरूले चाहिँ त्यो कुरालाई बहिष्कार गरेको खबर चाहिँ अहिले बजारमा फैलिरहेको छ।
हजुर, आएको छ, आयो 66। हजुर,
यो जेनजीहरूको यो मुभमेन्टलाई, यो कदमलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यो होइन, यो जेएनजीको मुभमेन्ट भनेर अहिले छ्यापछ्याप्ती जुन प्रकारको आएको छ, यहाँ जिएनजीको त प्रोसिजर मात्रै भयो, प्रक्रिया मात्रै भयो, कार्यान्वयन त अरूले नै गरेको छ नि।
हजुर। हो हो।
सुदन गुरुङ 38 वर्षको कहाँबाट जिएनजी हो? एज फ्याक्टर गरेर एज क्याटेगोरीको आधारमा तपाईँको 27 वर्षसम्मको मात्रै जिएनजी हो नि त।
हो म।
भनेदेखि यो सरकार बनेको जिएनजीको नामले रगतको होली खेलेर बनेको सरकार हो नि त तपाईँको। खोइ त यसको सही डिसिजन भदौ 23 गतेको जुन घटना छ, खोइ बालेन सरकारले प्रत्यक्ष ल्यायो, ल्याउन सकेन नि त। कार्की आयोगको प्रतिवेदन भनेर भनेको पुस 12 गते नि तपाईँको सर्वोच्च के अरे उसबाट चाहिँ तपाईँको रोकेको अवस्था हो। मानव अधिकार आयोगले तपाईँको जुन प्रतिवेदन तयार गरेको छ त्यो सरकार त्यसलाई मान्न राजी छैन भनेदेखि जिएनजीलाई त यहाँ युज मात्रै गरिएको छ, प्रयोग मात्रै गरिएको छ, नाम मात्रै प्रयोग गरिएको हो।
ठिक छ। मैले तपाईँलाई आज खास तपाईँसँग गर्नुपर्ने विषय चाहिँ एउटै त्यो संसदको विषयमा अलिक केन्द्रित हुनुपर्ने अवस्था रहेको छ। म तपाईँलाई समय छुट्याउँदै हर्क साम्पाङको त्यो श्रम अभियानमा लगेर आजको हाम्रो बसाइ अन्त्य गर्ने अनुमति चाहेँ।
हजुर हजुर हजुर,
हर्क साम्पाङज्यूले चलाइरहनु भएको श्रम अभियानमा तपाईँ आफै पनि बुढा नीलकण्ठको एउटा वडामा सहभागी हुनुभयो, हेर्नुभयो होइन, अवलोकन गर्नुभयो।
भएको थियो, हजुर, मैले देखेको थिएँ, अवलोकन गरेको थिएँ मैले।
तपाईँ एउटा दलको, एउटा संस्थाको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यो शैलीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, त्यो क्रमलाई उहाँहरूले नम्बर एक त निरन्तरता जारी राख्नुपर्छ, त्यो एउटा सचेतना हो। आम नागरिकलाई सफा सुग्घर रहने, आफू बसेको ठाउँ वातावरणलाई सरकारले मात्रै होइन, आफूले पनि अलिकति यसमा सजग भएर आफ्नो आफू बसेको वरिपरिलाई पनि क्लिन राख्ने जुन किसिमको एउटा जनजागरण एउटा अभियान हो त्यो, होइन?
हो।
पार्टीले गरेको हो, तर पार्टीले पनि त्यस चेतना दिएको छ। त्यो चेतनालाई म सानो सलाम गर्छु।
हजुर, तपाईँ सहभागी हुनुहुन्छ, सहभागी हुनुहुन्न?
किन म होइन सहभागी हुन्छु, सहभागी हुन, राम्रो काम गर्न, राम्रो काम कसैले गरिरहेको छ भने त्यसलाई समर्थन गर्नु, त्यहाँ सहभागी हुनु मेरो सौभाग्यको कुरा हो।
हर्क साम्पाङलाई भेट्नुभयो?
म अहिले भेटेको छुइनँ।
भेट्न चाहनुहुन्छ?
म होइन चाहने, म यो चाहन्छु मेरो कामले जसरी हर्क साम्पाङजीले नेपाली जनताका बिचमा जाइरहनु भएको छ नि, कामले जाइरहनु भएको छ, म पनि चाहन्छु मैले पनि जो एउटा अभियानलाई अगाडि बढाउँदै गर्दा या तपाईँको नीतिगत भ्रष्टाचारको विरोध गर्दै गर्दा जुन बलात्कार, हत्या, जघन्य यी जति पनि व्यथितिको विरोधहरू आवाज उठाउँदै गर्दा मेरो कामले चाहिँ उहाँसँग पुर्याओस् क्या, कामले पुर्याओस्।
कामले पुरा होस्।
किन भन्दा म पनि विराटनगरको मोरङको मान्छे हुँ, चाहँदाखेरि त हर्क साम्पाङजीसँग मसँग यहाँ कन्ट्याक्ट नम्बर छ, कहाँ हुनुहुन्छ लो भाइ हजुरसँग चाहिँ म मिल्नु पऱ्यो, मिल्न मलाई इच्छा छ भनेर म जान सक्छु क्या।
हो, तपाईँ हो। हो हो।
तर म यो चाहन्न कि मेरो भौतिक शरीर गएर चाकरी गर्ने, मेरो कामले मलाई त्यहाँ पुर्याओस् क्या।
त्यो अभियानमा तपाईँ हुनुहुन्छ।
म आफू आफ्नो ठाउँबाट तपाईँ हजुरलेहरूले पनि के अरे मूल्याङ्कन गरिरहनु भएको छ नि त।
तपाईँको कामलाई त हामीले एकदमै हाम्रा अडियन्सले पनि हेरि नै रहनु भएको छ होइन?
हजुर हजुर
सुदन गुरुङजीको आमाको बारेमा हामीले दुईटा एपिसोड भिडियो बनायौँ होइन?
हजुर।
उहाँको अवस्था के छ अहिले तपाईँ भन्न सक्नुहुन्छ?
अहिले सुदन उहाँ दुखित हुनुहुन्छ होइन, आमा दुखी हुनुहुन्छ, आर्थिक अब त्यो बुझिएको छ, त्यो भित्रको चाहिँ यथार्थलाई मैले बसेर साँच्चै छलफल गरेको छैन।
सुदन गुरुङजीको आमा, उहाँको करोडौँको सम्पत्ति खाइदिएको भन्ने पनि बुझियो।
अब वास्तविक यथार्थ के हो, अब आमाको कुरा चाहिँ ती सबै कुराहरू छन्। अब अलिकति त्यो अवस्थाले गर्दा त्यो सबै व्यवहारिक दृष्टिकोणबाट एउटा छोराले पनि राम्रो खालको वातावरण सिर्जना नगरेको, नसोधेको होइन, या त अलिकति सम्पत्ति घर भएको थियो भने आफ्नो खाइरहनु भएको छ र बसिरहनु भएको छ, एउटा उहाँको अगाडि पछाडि छरछिमेकी समाज, एउटा समाज या आफन्तहरू छ, त्यसबिचमा हुनुहुन्छ, सुरक्षित नै हुनुहुन्छ, स्वास्थ्य वगेरा ठिकठाक छ भन्ने परिस्थिति पनि हुन्थ्यो, त्यो पनि छैन। कसैले 10 रुपियाँ देला, कसैले 50 रुपियाँ देला, कसैले एक छाकको पैसा देला, त्यो यहाँको मन्दिर पशुपतिमा गएर खाना खाइरहेको अवस्था छ। अब यो कुरो मैले विभिन्न हजुरहरू मार्फतबाट पनि मैले यसलाई चाहिँ अलिकति फ्ल्यासमा अगाडि ल्याएँ, किनकि यो कुरो सुदनजीले बुझुन्, उहाँ सुदन भाइले बुझुन् भनेर मैले ल्याएँ। उहाँ गृहमन्त्री पनि भइसक्नुभयो, एउटा नैतिकताले उहाँले रिजाइन दिएँ भनेर बाहिर आउनुभयो।
हो।
अब त्यो राजनीति परिप्रेक्ष्यमा उहाँले गरेका योगदान कति छन्, के छन् र हामीले कुन तरिकाबाट चाहिँ उहाँलाई बुझेका छौँ त्यो आफ्नो ठाउँमा छ। तर व्यवहारिक पक्षमा उहाँको फ्यामिली मेटरमा म जान चाहन्न, उहाँले नै ती फ्यामिली मेटरलाई सल्भ गर्नुपर्छ, आमालाई बुझ्नुपर्छ। आज पनि आमा, उहाँको आमा चाहिँ पशुपति क्षेत्र लगायत विभिन्न मन्दिरहरूमा चाहिँ उहाँ घुमिरहनु भएको छ, त्यो हामीले प्रत्यक्ष देखेका छौँ भनेदेखि, अनि होइन मेरो आमा होइन भनेदेखि उहाँले चाहिँ त्यो पनि प्रतिबद्धता जनाउनु पर्यो नि त। के
हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ।
हजुर, धन्यवाद हजुरहरूलाई।
नमस्कार।
सम्पूर्ण म नेपाली दाजुभाइ दिदीबहिनीहरू जो सुकुम्बासी हुनुहुन्छ सबैलाई म एउटै अनुरोध त पूर्व मेचीदेखि महाकालीसम्म के गर्न चाहन्छु भनेदेखि अहिले जो अमर परियार अध्यक्षज्यू हुनुहुन्छ अखिल नेपाल सुकुम्बासी सङ्घको, लामो समयदेखि उहाँले काम गर्दै गर्दाखेरि उहाँ आफू चाहिँ सुकुम्बासी नहुने करोडपति, 2-4 करोडको मालिक हुनुहुन्छ, 2-4 वटा प्रमाण होइन, बकाइदा मसँग उहाँको प्रमाण छ।
तपाईँसँग प्रमाण छ?
काठमाडौँमा दुईवटा घर छन् उहाँका, 16 एउटा घर त 16 कोठाको छ।
ए
भनेदेखि यस्तो मान्छे सुकुम्बासीमा बसेर यो एउटा मसँग तपाईँको उहाँको छ यहाँ अहिले जतिवटा ठाउँमा सुकुम्बासी बालेन सरकारबाट डोजर चल्दै गर्दाखेरि अब अहिले आएर यिनै सुकुम्बासीलाई बोकेर फेरि माइती गएर मण्डेलामा यो बफेडा खडा गर्ने, आफू नेता बन्ने, तिनीहरूसँग बार्गेनिङ गर्ने, पैसा कमाउने, यो रणनीतिबाट तपाईँ हामी सजग हौँ। साँच्चै त सुकुम्बासी न्यायको लागि लडाइँ लड्ने हो भनेदेखि तपाईँ हामी आफै लडौँ, आफ्नो तरिकाबाट लडौँ, नारी सशक्तिकरणबाट अगाडि बढौँ, महिला दिदीबहिनीहरूबाट अगाडि बढौँ र न्यायको लागि बालेन सरकारको ढोका ढकढक्याउँ भन्न चाहन्छु। कुनै पार्टीले, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्,
अनि त्यहाँ त्यो शीर्षकमा के लेखाएर रहेछ त्यो शीर्षकमा अखिल?
यो लेखेको भनेको मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद, भूमिहीन सुकुम्बासी अब व्यवस्थित बसोबास एकौँ भनेर यहाँ उहाँहरूले लेखेको छ।
ओके।
यहाँ बकाइदा अखिल नेपाल सुकुम्बासी सङ्घ भनेर यहाँले गरिएको छ। अब तपाईँको यस्ता गरेर नेपाली जनतालाई भ्रममा राख्ने 46 सालदेखि आजसम्म यही भयो। सहकारी पीडितहरूलाई पनि यसै गरी पार्टीहरूले चाहिँ तपाईँको डिभाइड गरिदिए र आज सहकारी पीडितहरूलाई न्याय मिलेन। र होसियार सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू होसियारी रहनुहोला। कुनै पनि पार्टीले हामी गर्छौँ तपाईँलाई यो गर्छौँ भने गर्दैनन्। तपाईँहरूलाई भूमि चाहिएको छ भने नेपाल आमाको बन्न सिक्नुहोस्। राज्यसँग त तपाईँ आफै अघि बढेर, महिला दिदीबहिनी आमाहरू अघि बढेर, दाजुभाइहरू अगाडि बढेर तपाईँ आफै न्यायको लागि न्यायको ढोका ढकढक्याउने र बालेन सरकारलाई चाहिँ घचघच्याउने काम गरेर गर्नुहोस्। कसैलाई नेता बनाएर अगाडि नबनाउनुहोस्, भ्रममा नपर्नुहोस् म भन्न चाहन्छु। हवस्, धन्यवाद।